Hello everyone, good evening, नमस्कार। के छ, कस्तो छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला है। र केही भिडियो है म बनाइराखेको छु केही विषयमा, के कस्तो लाग्छ तपाईहरुले कमेन्ट गर्नुहोला है। र विषय त केही पनि छैन, अलिकति मेरो लाइफ स्टोरीदेखि सुरु गर्नेछु। केही समय अगाडि म जब बिमारी भएँ, हिँड्नु नसक्ने अवस्थाको भएँ, त्यतिखेर चाहिँ ठुलो समस्या आइलागेको थियो। अब बेरोजगारी मान्छे बिमार भइदियो भने घर परिवार कसरी चलाउने हैन? र एकदमै भनौँ समस्या आइपरेको थियो। नानीहरूलाई महिनैपिच्छे खर्च पठाउनु पर्ने, रेन्ट भाडा है, पढाइको अवस्था एकदमै गम्भीर भइसकेको थियो कि अब आफू पनि खुद दबाई खानुपर्ने, हिँड्नु नसक्ने, अब कामै गर्नु नसक्ने अवस्था भएको थियो। र त्यतिखेर अब सकि नसकी भए पनि है काम चाहिँ गरेँ मैले हैन। अब के भन्नु, रुनु मन लाग्थ्यो। र त्यो समयमा मलाई कसैले काम दिए हुन्थ्यो नि भनेर सोच्थेँ पनि हो। मलाई त्यो कहीँबाट त्यो अफरहरू पनि आएन, कसैले भनेनन् पनि। अन्त त्यस्तो खालको सिचुएसन आइलाग्यो है, के गरौँ कसो गरौँ, अब एकदमै नाजुक अवस्था पुग्दाखेरि मैले के एउटा नोटिस गरेको छु भने त्यतिखेर मैले हरेस खाएको हुन्थ्यो भनेदेखि चाहिँ अहिले तपाईँसँग म बात गर्नु सक्दिनँ थिएँ। हरेस खाइनँ र उपरवालेलाई सम्झिँदै गएँ, प्रार्थना गर्दै गएँ है, कतै न कतैबाट म्यानेज भइ नै गयो। र सकि नसकी भए पनि म काम गर्नु थालेँ हो। काम गरेँ अनि यताउति अस्ते अस्ते मेन्टेनेन्स हुँदै गयो। अहिले पनि त्यति राम्रो छैन फ्यामिली परिवारमा, र पनि त्योभन्दा अहिले चाहिँ अलिकति केही राम्रो भइरहेको छ। र मेरो यो स्टोरी सुनाउनुको मेन उद्देश्य के थियो भने पैसा मान्छेको जीवनमा कति महत्त्व रहेछ भन्ने कुरा म तपाईहरुलाई जनाएको मात्र हो। त्यतिखेर मसँग पर्याप्त पैसा हुन्थ्यो भनेदेखि हैन त्यस्तो खालको सिचुएसन हुँदैन थियो नि त, थिएन। आफ्नो बाबुबाजेहरूले कमाएको सम्पत्ति पनि छैन हैन, लुटी लियो भुटी खायो त्यो अवस्थाको छ। र पैसाको भेल्यु म त्यही भन्नको लागि यो भिडियो बनाएको हुँ है। र जसले पैसाको भेल्यु बुझेको हुन्छ त्यो मान्छेलाई जीवनमा समस्या त आउँछ, तर त्यति साह्रो निराशाजनक हुँदैन कि त्यस्तो मान्छेलाई जो भेल्यु बुझ्नेले। र हामीले 100 रुपियाँ कमायौँ भने 10 रुपियाँ चाहिँ बचत गऱ्यौँ भने त्यो समयमा बहुत ठुलो काम आउने रहेछ। र जसले हेर्नुहुँदैछ मेरो भिडियो राम्ररी केयर गर्नुहोस्, आफूले आफूलाई जज गर्नुहोस् हैन, मैले के गर्दैछु कसो गर्दैछु। र अर्को कुरो, हामीले दुःख बिर्सिनु भएन। बाबाआमाले जो गरेको दुःख, हामीले गरेको जुन दुःख पाएको हुन्छौँ नि, त्यो कुरालाई रियलाइज गर्नुपर्छ। त हामीहरू गलत चिजबाट हामी टाढो बस्नुपर्छ। जुवा तास खेल्नु भएन, निसापानी भन्ने चिजहरू खानु भएन भन्ने म सल्लाह दिन्छु। निसापानीले घरमा अशान्ति हुन्छ, आफ्नो इमेज बिग्रिन्छ, हामीलाई जो रिस्पेक्ट पाउने थियो त्यो रिस्पेक्ट मेटिँदै जान्छ हैन, हाम्रो क्यारेक्टर लुज हुन्छ, खतम रक्सी जाँड खाने मान्छेहरूको हो। र आफूले आफूलाई अलिकति चेन्ज गरौँ। र म यो छोटो भिडियो बनाएँ, अलिकति सर्टमा मेरो स्टोरी पनि सेयर गरेँ है। र तपाईँलाई फुलै म बताउन सकिनँ, बताउँला कुनै दिन है, र समय आउँछ। र कोसिस चाहिँ एकदम गर्नुपर्छ हामीले। अवसर भन्ने चिज आइ नै बसेको हुन्छ है, ट्राई चाहिँ गर्नुपर्छ हामीले।
त्यतिकै हात बाँधेर बस्यौँ भने कसैले आएर ला भनेर त दिँदैन। अगाडि आउनु पर्यो, फिल्डमा आउनु पर्यो, मैदानमा आउनु पर्यो, ट्राई गर्नु पर्यो। काम भन्ने कुरा चाहिँ हामीले जे पनि गर्नुपर्छ। काम ठुलो सानो कहिल्यै हुँदैन, तर कामबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ, धेरै कुराहरू बुझ्न सक्छौँ र काम गर्नलाई कहिल्यै पछि हट्नु हुँदैन हो भन्ने कुरा मैले त्यो दिन थाहा पाएँ मैले है। र अहिले म बिमारी नै छु र पनि काम गरि नै राख्छु होइन, यताउति घरबार चलाइ नै राखिएको छ। र तपाईँहरूले पनि पैसाको भेल्यु बुझ्नुहोस्। 100 रुपियाँ कमाउनु हुँदैछ भने 10 रुपियाँ बचत खातामा जम्मा गरिराख्नुहोस्, आउने समयमा ठुलो काम आउनेछ। ओके, र आफ्नो भेल्यु कहिले पनि नगिराउनुहोस् है, आफ्नो इमेज कहिले नबिगार्नुहोस्। जब आफ्नो इमेज क्यारेक्टर बिग्रियो खतम, त्यहाँदेखि कुकुरले पनि बुझ्दैन हो, त्यस्तो नहौँ। र जाँदा जाँदै हामी अगाडि बढ्नु छ, सफल बन्नु छ भने रणनीति जुन हामीले अपनाएर यो गतिको भएको छौँ नि, हाम्रो जुन रणनीति थियो त्यो रणनीति अपनाएर जुन सोच विचार थियो, हामीले जति बुद्धि लगाएर आज यो गतिको भएको छौँ भने त्यो बुद्धि नलगाउँ, त्यो रणनीति नलगाउँ, त्यसलाई चेन्ज गरौँ, बदलाउँ क्या हो। जबसम्म हामीले आफ्नो सोच बदलिँदैनौँ, आफ्नो रणनीति बदलिँदैनौँ भनेदेखि हामी आफ्नो जीवनमा केही उन्नति प्रगति केही गरिँदैन। त्यो मैले नोटिस गरेको छु। यो चाहिँ रियालिटी हो। यस हो कि होइन तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहेँ। Okay, thank you.